कञ्चनपुरको बेदकोट नगरपालिकामा संविधान दिवसको अवसर पारेर वृक्षारोपण गरिएको छ। नगरपालिकाका प्रमुख अशोक कुमार चन्द्रले देशमा गणतन्त्र स्थापना गरी नयाँ संविधान ल्याउन योगदान पुर्याउने सम्पूर्णको साझा दस्तावेज भएको बताउनुभयो।
पञ्चायतकालको विदाई गर्ने पुस्ता पनि हो, बहुदलीय व्यवस्थाको सुरुवातको त्यो फल चाख्ने पनि पुस्ता हो। बहुदलीय व्यवस्था थोरै समयमा असफल भएर राजा ज्ञानेन्द्रले यो पुस्तालाई फेरि पनि आन्दोलनमा ल्याउने पुस्ता पनि हो। राजाको प्रतिगमन विरुद्ध लडेर राजाको सदा सदाका निमित्त 240 वर्षको राजतन्त्रको इतिहासलाई सहज रूपमा र शान्तिपूर्ण ढङ्गले विश्वलाई एउटा ऐतिहासिक।
कार्यक्रममा बेदकोट नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत लगायत आम जनसमुदायहरूले वृक्षारोपण गरेका थिए। यस्तै कञ्चनपुरकै महेन्द्रनगरमा संविधान दिवस मनाइएको छ। संविधान दिवसको अवसरमा विद्यार्थीहरूद्वारा र्यालीसहित महेन्द्रनगर बजार परिक्रमा गरी संविधान दिवस मनाएका छन्। यसैगरी बुधबार कैलालीको लम्कीचुहा नगरपालिकाले पनि विविध कार्यक्रमको आयोजना गरी तेस्रो संविधान दिवस मनाएको छ। कार्यक्रममा नगर प्रमुख महादेव बजगाईले आर्थिक रूपमा कमजोर देशलाई समृद्ध बनाउन सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
बनाइएको छ। देशमा आर्थिक कठिनाइहरू छन्। स्रोत जुटिसकेपछि यी कामहरू क्रमबद्ध ढङ्गले हुनेछन् र यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कानुनको कारणले अर्थात् स्रोतको कारणले यी मैले बोलेका कुराहरू अब रोकिने छैनन्, यी कार्यान्वयनमा आउनेछन् र हाम्रो देश, हामी नेपालीहरू।
यता यसैगरी दैलेख जिल्लाका विभिन्न स्थानहरूमा संविधान दिवसको अवसरमा जिल्ला समन्वय समिति तथा नारायण नगरपालिका र अन्य जिल्ला स्थित विभिन्न कार्यालयहरूको सहभागितामा दैलेख सदरमुकामको सरसफाई गरिएको छ। नारायण नगरपालिका दैलेखका नगर प्रमुख रत्नबहादुर खड्काले संविधानको उपलब्धिलाई स्मरण गर्दै जनचेतनामूलक कार्यक्रम गरेको बताउनुभयो।
थालनी गरेको हुँ। र चाहिँ यो संविधान सभा संविधान दिवस मनाउने सन्दर्भमा जे जति जाने तपाईँको आर्थिक दायित्व, आर्थिक भार पर्दछ, त्यो स्थानीय सरकार नारायण नगरपालिकाले बेहोर्ने जाने हामीले व्यवस्था मिलाएको छौँ। यसै अन्तर्गत जाने भोलि पनि जाने।
संविधान दिवसकै अवसरमा दैलेखको दुल्लुमा द्रोणाचल क्याम्पसले दुल्लु अस्पतालका बिरामीहरूलाई फलफूल वितरण गरेको छ। बैतडीमा पनि बाजा गाजा सहित विभिन्न कार्यक्रमका साथ संविधान दिवस मनाइएको छ। विभिन्न कार्यालय एवं बजार सरसफाईसँगै दीपावली गरेर बाजा गाजाका साथ र्याली र अन्तर्क्रिया कार्यक्रम गरी संविधान दिवस मनाइएको छ। कार्यक्रममा उपस्थित राजनैतिक दलका प्रतिनिधिहरूले संविधानको मर्म अनुसार सबैले आफ्नो काम गर्नुपर्नेमा जोड दिँदै संविधान कार्यान्वयनको शुभकामना दिएका थिए।